विशेष अतिथिको आसन ग्रहणको लागि संविधान सभा सदस्य श्री जगदीश नरसिंह केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशेष अतिथिको आसन ग्रहणको लागि जिल्ला समन्वय समिति प्रमुख श्री सन्तमान तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। समाजसेवी एवं भूपू प्रहरी नायब उपरीक्षक।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
मुक्त क्षेत्र यस पूर्ण खोप कार्यक्रमका।
सुर्यगढी हाम्रो आधार। सुर्यगढी गाउँपालिका पश्चिममा विदुर नगरपालिका, उत्तरमा रसुवा जिल्ला तथा दक्षिणमा लिखु र पञ्चकन्या गाउँपालिका, यति चार किल्लाभित्र पर्ने सुर्यगढी गाउँपालिकालाई आज मिति 2075 साल जेठ 31 गते बिहिबारका दिन जनप्रतिनिधि, राष्ट्रसेवक कर्मचारी, राजनीतिक दल, समाजसेवी लगायत सुर्यगढीवासी दिदीबहिनी तथा दाजुभाइहरूको रोहबरमा खुला दिशा मुक्त क्षेत्र एवं पूर्ण खोप सुनिश्चितता गाउँपालिका भएको घोषणा गर्दछु। जय नेपाल।
मैले जसरी पढेँ यहाँले पनि त्यसरी पढिदिन अनुरोध गर्दछु, भनिदिन अनुरोध गर्दछु। सरसफाइ र पूर्ण खोप जीवनको सुधार, समुन्नत सुर्यगढी हाम्रो आधार। पूर्वमा तादी र पञ्चकन्या गाउँपालिका, पश्चिममा विदुर नगरपालिका, उत्तरमा रसुवा जिल्ला एवं दक्षिणमा लिखु गाउँपालिका, यति चार किल्लाभित्र रहेको सुर्यगढी गाउँपालिकाका 42 घरधुरीका परिवारहरूले आफ्नै लगानीमा चर्पी निर्माण गरी आज मिति 2075 साल जेठ 31 गते बिहिबारका दिन आजैको मितिदेखि खुला ठाउँमा दिशा पिसाब नगर्ने, नगराउने, सधैँ चर्पीको प्रयोग गर्ने प्रतिबद्धता सहित अतिथिहरूमाझ हाम्रो यस सुर्यगढी गाउँपालिकालाई खुला दिशा मुक्त आगामी दिनमा पूर्ण सरसफाइको यात्रामा अघि बढ्दै यस गाउँपालिकालाई सरसफाइमा नुवाकोट जिल्लाकै नमुना गाउँपालिकाको रूपमा स्थापित गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दछौँ। हस्, धन्यवाद। पृष्ठ 1। नुवाकोट जिल्लाको सदरमुकाम विदुरदेखि करिब 16 किलोमिटर पूर्वतर्फ अवस्थित सुर्यगढी गाउँपालिका यस भेगका साबिकका लच्याङ, बागेश्वरी, हल्ले, कालिका, गणेशस्थान गाविसहरू मिलेर बनेको छ। यहाँको कुल जनसङ्ख्या 22,935 मध्ये 11,676 महिला र 11,259 पुरुष रहेको छ। नेपाल अधिराज्यलाई खुला दिशामुक्त मुलुक बनाउने उद्देश्य पुरा गर्न टिवासिसी चिसिस खानेपानी तथा सरसफाई डिभिजन कार्यालय नुवाकोट गाउँपालिका र वडा कार्यालयहरूसँग आपसी समझदारीको विकास गर्दै यस गाउँपालिकाको वडा नम्बर 1 लच्याङमा नेपाल रेडक्रस सोसाइटी, वडा नम्बर 4 हल्ले कालिकामा खानेपानी तथा सरसफाई डिभिजन कार्यालय नुवाकोट र वडा नम्बर 2-3 बागेश्वरी तथा वडा नम्बर 5 गणेशस्थानमा 2017 जुनसम्म स्ट्यान्डर्ड्स नेपाल र त्यसपछिका दिनहरूमा पुनर्जागरण समाज तथा आजको यस खुसीको क्षणमा सुर्यगढी गाउँपालिकाका सबै सहयोगप्रति कृतज्ञता ज्ञापन गर्दछु। खुला दिशामुक्त अवस्थाको वडागत तथ्याङ्क यस्तो किसिमको छ। वडा नम्बर 1 घरधुरी सङ्ख्या 984, जनसङ्ख्या 5894 र चर्पी प्रयोग गर्ने घर 984। वडा नम्बर 2 घरधुरी सङ्ख्या 551, जनसङ्ख्या 2945 र चर्पी प्रयोग गर्ने घर सङ्ख्या 551। वडा नम्बर 3 घरधुरी सङ्ख्या 692, जनसङ्ख्या 3873, चर्पी प्रयोग गर्ने घर सङ्ख्या 692। वडा नम्बर 4 घरधुरी सङ्ख्या 950, जनसङ्ख्या 5369, चर्पी प्रयोग गर्ने घर 950। वडा नम्बर 5 घरधुरी सङ्ख्या 865, जनसङ्ख्या 4844 र चर्पी प्रयोग गर्ने घर सङ्ख्या 865। 3 सरसफाइको क्षेत्रमा विभिन्न सहयोगी सङ्घ संस्थाहरूले खेलेको भूमिका। सरसफाई गुरु योजना 2068 को निर्माण भए देशभर सरसफाई अभियानको थालनीसँगै खानेपानी तथा सरसफाई डिभिजन कार्यालय, सरसफाई तथा स्वच्छता समन्वय समिति नुवाकोटको गठन भएपछि नेपाल रेडक्रस सोसाइटीले वडा नम्बर 1 लच्याङ खानेपानी तथा सरसफाई डिभिजन कार्यालय, वडा नम्बर 4 हल्लेकालिका र स्ट्यान्डर्ड्स नेपाल पुनर्जागरण समाज र डिकोन नेपालले वडा नम्बर 2 र 3 बागेश्वरी र वडा नम्बर 5 गणेशतालमा खुला दिशामुक्त अभियान सञ्चालन गरी आएको थियो। त्यसै क्रममा यस गाउँपालिकाका अन्तर्गत हालको वडा नम्बर 2 र 3 बागेश्वरी र वडा नम्बर 5 गणेशताल 2075 ज्येष्ठ 8 मा खुला दिशामुक्त घोषणा भइसकेको थियो। 4 वर्तमान मुख्य चुनौती र समाधान। वर्तमानको मुख्य चुनौतीको रूपमा खुला दिशामुक्त अवस्थालाई दिगोपन दिँदै मानिसका सरसफाई सम्बन्धी सम्पूर्ण व्यवहारहरूमा सकारात्मक परिवर्तन ल्याउन सक्नु नै हो। यसका लागि पूर्ण सरसफाइको बाटोतिर अघि बढ्नुको विकल्प छैन। त्यसैले सरसफाइको अवस्थालाई थप मजबुत पार्नका लागि सबै पक्षको सहयोग तथा सल्लाह सुझावको अपेक्षा गरेका छौँ। चर्पीको प्रयोग भए नभएको खबरदारी गर्ने र अवस्था अनुसार पुरस्कार र दण्डको व्यवस्था गर्ने। 2 साबुन पानीले हात धुने बानीको विकास तथा व्यवहारमा परिवर्तन विशेष जोड दिने। 3 व्यक्तिगत घरेसी तथा वातावरणीय सरसफाइमा जोड दिने। 4 फोहोर मैला व्यवस्थापन तथा उपयोगिताका कार्यक्रमहरू लागू गर्ने। 5 सुरक्षित पिउने पानीको महत्त्व र प्रयोग गर्ने। 6 गाउँ गाउँ बीच सरसफाइ नमुना गाउँ बनाउने विषयमा प्रतिस्पर्धा गराउने। 7 वडालाई क्रमिक रूपले धुवामुक्त, प्लास्टिक मुक्त आदि बनाउँदै लैजाने। 7 सरसफाइलाई आर्थिक उपार्जनसँग जोड्न सकिन्छ भन्ने कुराको समुदायमा विश्वास दिलाई आन्तरिक तथा बाह्य पर्यटनमा जोड दिने। 5 निष्कर्ष। लामो अथक अनि साझा प्रयासबाट सुर्यगढी गाउँपालिकाका खुला दिशामुक्त चरण पार गरी आजबाट सरसफाइको नयाँ युगमा प्रवेश गरेको छ। यस सुखद घडीमा गाउँपालिकाको तर्फबाट सबैमा खुसी बाँड्न चाहन्छु। आउँदा दिनहरूमा पनि हामी सबै गाउँपालिकावासीहरू सरसफाइलाई चुनौतीको रूपमा डटेर सामना गर्नेछौँ। हातमा हात काँधमा काँध मिलाई अघि बढ्नेछौँ। अन्तमा यस अभियानलाई यहाँसम्म ल्याइ पुर्याउन आफ्नो तहबाट सहयोग गर्नुहुने सम्पूर्ण टिवासिसीका पदाधिकारीज्यूहरू, वाडा वासिसीका पदाधिकारीज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, साबिक वडा नागरिक मञ्चका पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाहरू, सरसफाई ट्रिगरज्यूहरू, सामाजिक परिचालकज्यूहरू, महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू, विद्यालय परिवार, महिला समूह, युवा क्लबहरू, बाल क्लबहरू, बुद्धिजीवी, पत्रकार, समाजसेवी, अगुवा, किसान, व्यापारी आदि सबैलाई हार्दिक कृतज्ञता सहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै गरी खानेपानी सरसफाइ क्षेत्रमा सहयोग गर्ने खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय, युएन हाइटविट यार्ड, पुनर्जागरण समाज Nepal, Decode Nepal, Standards Nepal, Nepal Red Cross Society तथा सम्बद्ध संस्थाका कर्मचारी तथा स्वयंसेविकाहरूप्रति गाउँपालिका परिवार हार्दिक आभार प्रकट गर्दै आगामी दिनहरूमा पनि सँगसँगै काम गर्ने इच्छा जाहेर गर्दछु। अन्तमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी आजको यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतज्यू, विशेष अतिथि सभासद संविधान सभा सदस्य, प्रतिनिधि सभा सदस्य बहादुर लामाज्यू, संविधान सभा सदस्य जगदीश्वर नरसिंह केसीज्यू, जीसीसा प्रमुख टिवासीसीका अध्यक्ष श्री सन्तमानज्यू, मञ्चमा आसीन विशेष अतिथि तथा अतिथिज्यूहरू र कार्यक्रमको शोभा बढाइदिनको लागि उपस्थित भई सहयोग गरिदिनु हुने सम्पूर्ण महानुभावहरू सबैमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद।
पूर्ण खोप जीवनको सुधार, समुन्नत सुर्यगढी हाम्रो आधार भन्ने नाराको साथमा यस सभाका सभानायकज्यू, प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरू, विभिन्न विभिन्न ठाउँबाट पाल्नुभएका राष्ट्रसेवक कर्मचारीज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापक, गुरु र विद्यार्थी साथीहरू, विभिन्न विद्यार्थी साथीहरू, कार्यक्रम हेर्न पाल्नुभएका आमा बुबा मुमालाई म प्रशान्त भट्टराईको व्यक्तिगत तर्फबाट, मेरो सांस्कृतिक टोलीको तर्फबाट र मेरो गणेश मावि हल्देको तर्फबाट नमस्कार एवं न्यानो अभिवादन टक्राउन चाहन्छु। यस सभाका सभाध्यक्षज्यू, हामी सांस्कृतिक टोली एवं गणेश माविका विद्यार्थीहरूलाई हजुरहरूले निमन्त्रणा गरेर सहभागी गराइदिनु भएकोमा हामी तपाईँको आयोजकलाई धन्यवाद दिन चाहन्छौँ।
नमस्कार सबै गाउँवासीमा नाच गाउँ आजको खुसीमा। नमस्कार सबै गाउँवासीमा नाच गाउँ आजको खुसीमा। नाच गाउँ आजको खुसीमा।
संविधान 2072ले स्वास्थ्य सेवालाई नागरिकको मौलिक हकका रूपमा परिभाषित गरेको छ। आधारभूत स्वास्थ्य सेवाको उपलब्धतासँगै निर्माण हुने स्वस्थ नागरिकहरू राष्ट्रका सम्पत्ति भएकाले स्वास्थ्य सेवाको पहुँच र गुणस्तर वृद्धि गर्न त्यत्तिकै आवश्यक रहेको छ। केही वर्ष अघिसम्म पनि स्वास्थ्य सेवाका प्रमुख समस्याका रूपमा रहेका विभिन्न सरुवा रोगहरूबाट बच्न खोप सेवा प्रभावकारी भएको छ। खोप सेवाको उपलब्धता विस्तारसँगै कतिपय रोगहरू उन्मूलन भइसकेका छन् भने कतिपय रोगहरू बिरामी दर कम गर्न धेरै सहयोग पुगेको छ। खोप सेवा नेपाल सरकारको पहिलो प्राथमिकता प्राप्त कार्यक्रम हो। खोप सेवा प्राप्त गर्न हरेक बालबालिकाको नैसर्गिक अधिकार हो भने खोप सेवा प्रदान गर्नु स्वास्थ्य कर्मीको जिम्मेवारी पनि हो। खोप कार्यक्रमले करिब 25% बाल मृत्यु घटाउन तथा ठूलो संख्यामा रोग तथा अपाङ्गता हुनबाट जोगाएको छ। खोपकै माध्यमबाट बिफर जस्तो डरलाग्दो रोगलाई सदाको लागि संसारबाट विदा गरिएको छ। पोलियो समेत विदाई हुने अवस्थामा छ। विक्रम सम्वत 2034 सालमा विस्तारित खोप आयोजनाको नामबाट बिफर उन्मूलन भए पश्चात नेपालका 3 जिल्ला धनुषा, रूपन्देही र सिन्धुपाल्चोकबाट 1 वर्ष मुनिका बालबालिकाहरूलाई बीसीजी र डीपीटी खोप प्रारम्भ भई 2045 सालदेखि 6वटा रोग विरुद्धको खोप समावेश गरी नेपालभर विस्तारित खोप सेवा लागू भएको खोप सेवा हाल राष्ट्रिय खोप कार्यक्रमको रूपमा व्यापकता पाई नेपाल सरकारको उच्च प्राथमिकताको कार्यक्रम हो र जनस्वास्थ्य कार्यक्रममा सफल मध्येको कार्यक्रम पनि हो।
आज हामीले खुला दिशा मुक्त क्षेत्र घोषणा गरिसकेको अवस्था एकातिर छ भने अर्कोतिर त्यसको साथसाथै हामीसँग प्रत्येक वडा मात्र होइन, प्रत्येक टोलको सार्वजनिक ठाउँहरूमा त्यो हामीले सार्वजनिक रूपले चर्पीहरू बनाउन सफल भएका छौँ या छैनौँ, त्यो अर्को महत्त्वपूर्ण विषय हो। किनभने खुला दिशा मुक्त क्षेत्र घोषणा गरिसक्दा प्रत्येक आधा घन्टा अथवा 45 मिनटको बीचमा सार्वजनिक शौचालय नहुने हो भने फेरि त्यो खुला दिशा मुक्त क्षेत्र घोषणा गरेको सफलता हासिल गर्न अप्ठ्यारै हुन्छ। किनभने हामी यही गाउँमा बस्ने, यही ठाउँमा बस्नेहरूलाई त ठिकै होला, आफ्नो घर छ, घरको नजिक जाउँला, चर्पीमै दिशा पिसाब गरौँला, तर बाटामा हिँड्ने अनगिन्ती बटुवाहरू सडक बाटामा हिँड्दाखेरि काहीँ सार्वजनिक शौचालय नहुने हो अवस्थामा उसको बाध्यता हुन सक्छ अनि त्यो बेलामा समस्या आउन सक्छ। त्यसैले गाउँपालिकाले र ओडिएफ, यो ओडिएफका साथीहरूले पनि हरेक गाउँमा टोलहरूमा सार्वजनिक शौचालय निर्माण गर्नु, यसको निर्माण सम्पन्न भइसकेपछि यो घोषणा गर्ने हो। सायद त्यो भएकै होला भन्ने मलाई विश्वास छ। नभएको भए पनि बाँकी काम भोलिका दिनमा पनि गाउँपालिका र सरसफाई, खानेपानी तथा सरसफाई आयोजनाको संयुक्त रूपमा यसलाई अगाडि बढाउनु पर्छ। म तपाईँलाई यो सुझावको रूपमा सुझाव दिन चाहन्छु। र आज म यो कार्यक्रममा आउँदै गर्दा आज देश एउटा नयाँ परिस्थितिमा गएको छ। नयाँ मुलुकले नयाँ संविधान 2072मा घोषणा भयो। 2072को संविधानपछि हामी गाउँपालिका, हिजोका गाउँ विकास समितिहरू थियौँ, आज गाउँपालिका बनेको छ। नुवाकोट 61 गाउँपालिका, 1 नगरपालिका, आज 2 नगरपालिका, 10 गाउँपालिका बनेको छ। यो परिस्थितिमा संविधान स्थानीय निर्वाचनदेखि सङ्घीय निर्वाचनसम्म सम्पन्न भएको छ। 72 साल असोज 3 गते घोषणा भएको संविधानको कार्यान्वयनको उच्च तहमा हामी आइपुगेका छौँ। अब संविधान कार्यान्वयनको बाटोमा मुलुक गइसकेको छ। एकातिर हामी संविधानलाई पूर्ण प्रतिबद्धता र पालना गर्नु हामी सबै राजनीतिक दलको दायित्व र जिम्मेवारी हो भने अर्कोतर्फ म सार्वजनिक रूपले त्यो सुनिरहेको छु, सार्वजनिक ठाउँमा हाम्रा सत्तामा बस्ने नेताहरू बोलिरहनु भएको छ। संविधानमा यो देशको राष्ट्रपतिको परम्परालाई राष्ट्रपति सिरोमोनियल अधिकारविहीन राष्ट्रपतिको रूपमा मात्रै हामीले राखेका छौँ र सम्पूर्ण कार्यकारिणी अधिकार यो देशको जनप्रतिनिधिका रूपमा जनताको नेतालाई, प्रधानमन्त्रीलाई संविधानले स्पष्टसँग व्याख्यासहित अधिकार दिएको छ। तर सत्तामा बस्ने नेता एउटा पार्टीको जुन अध्यक्ष कामरेड प्रचण्डले अस्ति मैले सार्वजनिक मिडियामा सुनेको थिएँ, मलाई एकपटक यो देशको कार्यकारिणी राष्ट्रपति हुने रहर छ। यसले के देखाउँछ भने यो देशमा सत्तामा पुग्नेहरू हिजो जनताले एकदलीय अधिनायकवाद भन्ने गर्थे, हामीले पनि निरङ्कुश एकदलीय अधिनायकवादको संज्ञा दिन्थ्यौँ। फेरि उहाँलाई एकदलीयताको भूत जाग्न थाल्यो कि भन्ने आशंका र मुलुकको संविधानलाई ध्वस्त बनाउने षड्यन्त्र हुन थालेको छ। यो विषयमा आज फेरि नेपाली जनताले फेरि एकचोटि आन्दोलित हुनुपर्ने परिस्थिति आयो भने हामी तपाईँका घर दैलोमा फेरि आन्दोलनका लागि तयार हुनको लागि आग्रह गर्न चाहन्छौँ।
सरसफाइ र खोप, पूर्ण खोप जीवनको सुधार समुन्नत सुर्यगढी हाम्रो आधार भन्ने नाराका साथ आज सुर्यगढी गाउँपालिका वडा सुर्यगढी गाउँपालिकामा हुन गइरहेको प्रोग्राममा हामीलाई पनि सहभागी गराइदिनु भएकोमा, निमन्त्रणा गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस सभामा उपस्थित हुनुभएका प्रमुख सभापतिज्यू, प्रमुख अतिथि पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतज्यू, त्यसपछि जगदीश नरसिंह केसीज्यू र विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक र विद्यार्थी साथीहरू एवं निर्णायक मण्डललाई मेरो व्यक्तिगत तर्फबाट र मेरो श्रीकालिका माध्यमिक विद्यालयको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु।
खुला दिशा मुक्त क्षेत्र घोषणा भएको छ। यो भनेको के हो भने हामी आज सुर्यगढी गाउँवासी फोहोरबाट टाढा रहेका छौँ, खोप सम्पन्न पाएका छौँ। यो फोहोरबाट टाढा रहनु भनेको हाम्रो स्वास्थ्यलाई एकदम राम्रो कुरो हो। हामी अब खुला दिशा मुक्तमा दिशा गऱ्यौँ, पिसाब गऱ्यौँ भने त्यहाँका झिँगाहरू, त्यहाँका सबै किराहरू, हरेक कुराले हामीलाई फोहोर मैलाबाट ग्रस्ती भएर हामी बिरामी पर्न सक्छौँ, रोग लाग्न सक्छौँ। आज यो दिन भनेको हामीले कुनै काहीँ पनि खुला दिशा पिसाब हामी गर्ने छैनौँ भनेर हाम्रो आजका प्रमुख अतिथि आदरणीय नेता डाक्टर रामशरण महतज्यूले अघि नै हामीलाई घोषणा गरिसक्नु भएको छ। हाम्रो गाउँपालिका अध्यक्षज्यूले प्रतिबद्धता गरिसक्नु भएको छ। मलाई जहाँसम्म लाग्ला ठिकै छ। अघि नै हाम्रो आदरणीय दाजु नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको सभापतिज्यूले पनि भनिसक्नुभयो, एउटा व्यक्तिको घरमा मात्रै टोयलेटले खुला दिशा मुक्त क्षेत्र पुग्दैन, हरेक सार्वजनिक ठाउँमा चाहिँ टोयलेटहरूको कार्यक्रम अगाडि बढाउनुपर्छ। यदि बढाइसके भए राम्रो, नभए पछि सुरुवात गर्नुपर्छ भन्ने कुरा सान्दर्भिक कुरो हो। किनभने टाढाबाट हामी बसमा ओर्लेर आउला, एउटा चोकमा गाडी रोकेला, त्यहाँ चाहिँ सार्वजनिक शौचालय भएन भने ती खुला दिशा पिसाब हुने हो। त्यस कारणले खुला दिशा मुक्त क्षेत्र भएपछि त्यसलाई पनि असर पुग्नेछ। भोलिका दिनहरूमा गाउँपालिका वडापालिकाले त्यो कार्यक्रम ल्याउनेछ। हामी भरपुरका साथ लागि पर्नेछौँ। हाम्रो सुर्यगढी गाउँपालिकालाई हेरी हराभरा सफा सफा गाउँपालिका र पूर्ण खोप। हेर्नुहोस्, तपाईँहरूलाई नै थाहा छ, पहिला पहिला बच्चाहरू जन्मिन्थे, कति त धेरै बच्चाहरू मर्थे। जब नेपालमा 2034 सालमा खोप ल्यायो सरकारले, त्यो खोप लाउन थालिसकेपछि अब जिरो लेभलमा त आएको छैन, धेरै प्रगति भएको छ। प्राय हाम्रो बच्चाहरू मर्नबाट नै धेरै कम भएको छ।
योभन्दा अगाडि यो सुर्यगढी गाउँपालिका चाहिँ खुल्ला दिशामुक्त क्षेत्र र पूर्ण खोप गाउँपालिका घोषणा भइसकेको छ। यस अवसरमा यो सुर्यगढी गाउँपालिकावासी सम्पूर्ण महानुभावहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र यो हामीले यो सुर्यगढी गाउँपालिकालाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्दै गर्दाको अवस्थामा डाटाले चाहिँ के भन्छ भने तपाईँको यो सम्पूर्ण गाउँपालिकामा जति घरधुरी छ त्यो सबै घरधुरीमा शौचालय भएको भनेर देखाउँछ र त्यही आधारमा यो सुर्यगढी गाउँपालिका चाहिँ खुल्ला दिशामुक्त क्षेत्र घोषणा भएको छ। र यहाँ भएको सम्पूर्ण जनता जो जनताहरूलाई, जो बालबालिकाहरूलाई खोपको आवश्यकता छ उहाँहरू सबैले पूर्ण रूपमा खोप पाउनु भए पश्चात नै यो चाहिँ गाउँपालिका पूर्ण खोप सुनिश्चित गाउँपालिका भइसकेको छ। र हामीहरूले नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा नुवाकोट मार्फत चाहिँ यस सुर्यगढी गाउँपालिकामा नै विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। विशेष गरेर रेडक्रस भनेको एउटा परोपकारी संस्था हो र हामीहरू रेडक्रसलाई चाहिँ रगत राहतले बढी चिन्ने गर्छ। जहाँ तपाईँको रगतको आवश्यकता पर्यो हामीहरूले चाहिँ रगतको आवश्यकता परिपूर्ति गर्नको लागि चाहिँ जिल्ला शाखा नुवाकोटबाट त्रिशुली अस्पतालमा एउटा रक्त सेवा केन्द्र पनि स्थापना गरेका छौँ। त्यहाँबाट हामीले 24 घन्टा रगत वितरण गरिरहेका छौँ। त्यस्तै नेपाल रेडक्रस सोसाइटीलाई चाहिँ हामीले जुन ठाउँमा विपद परेको छ त्यस्तो विपद परेको मान्छेहरूलाई चाहिँ हामीले राहत सामग्री पनि वितरण गर्दै आएका छौँ। र हामीहरूले विशेष गरेर रगत र राहत भनेर रेडक्रसलाई चिन्ने गरेका छौँ। र अहिले यो भूकम्प गए पश्चात चाहिँ नेपाल रेडक्रस सोसाइटीबाट ERO कार्यक्रम, भूकम्प प्रतिकार्य कार्यक्रम भनेर अमेरिकन रेडक्रसको सहयोगमा चाहिँ हामीले सञ्चालन गर्दै आइरहेका छौँ। यो सुर्यगढी गाउँपालिकामा, यो हल्दे कालिका र लच्याङ गाउँपालिकामा हाम्रो कार्यक्रम सञ्चालित रहेको छ। र त्यो कार्यक्रम मार्फत चाहिँ हामीहरूले चाहिँ यो चाहिँ स्वास्थ्यमा, खानेपानी तथा सरसफाइमा, आवासमा र जीविकोपार्जन सेक्टरमा काम गर्दै आइरहेका छौँ। र स्वास्थ्य अन्तर्गत चाहिँ हामीले हल्दे कालिका साबिक हल्दे पालिका गाविसमा चाहिँ हामीहरूले पहिला नै यो पूर्ण खोप सुनिश्चित गाविस भनेर पहिला घोषणा पनि गरेका थियौँ र अहिले लच्याङ गाउँपालिका चाहिँ यसै कार्यक्रम मार्फत घोषणा हुँदैछ। त्यस्तै यो चाहिँ तपाईँको हामीले लच्याङ साबिक लच्याङ गाविसमा हामीहरूले चाहिँ यो दिशामुक्त क्षेत्र घोषणा गर्ने भनेर काम गरेका छौँ। त्यो लच्याङ गाविस लगायत सम्पूर्ण यो सुर्यगढी गाउँपालिकाको अरू गाविसहरू, अरू वडाहरू पनि आज यस कार्यक्रम मार्फत नै खुल्ला दिशामुक्त क्षेत्र पनि घोषणा भइसकेको छ। र यो हाम्रो कार्यक्रम सञ्चालित गाविसहरूमा रेडक्रसलाई सहयोग पुर्याउनु हुने सम्पूर्ण जनप्रतिनिधिहरू र सम्पूर्ण संस्थाहरूलाई म यसै मञ्च मार्फत धन्यवाद दिन पनि चाहन्छु।
सुर्यगढी गाउँपालिकाले दिशामुक्त घोषणा गरेको छ। म पनि यहाँ सम्पूर्ण अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष साथीहरूलाई आग्रह गर्न चाहन्छु र घर घरमा टोयलेट बाथरुम भएर मात्रै यो घोषणा भइसकेको छ, आचार संहिता लागू भएको छ, तर सार्वजनिक टोयलेट बाथरुम ठाउँ ठाउँमा भएन भने यो आचार्य संहिता सफल हुन सक्दैन कि भन्ने मलाई सोध लागेको छ। र सम्पूर्ण वडा अध्यक्षज्यूहरूले ठाउँ ठाउँ मठ मन्दिर चौतारो सम्पूर्ण ठाउँमा यो सार्वजनिक टोयलेट बाथरुम बनाउनुहुन्छ भन्ने विश्वास गरेको छु। र त्यो अवस्थामा तपाईँहरूकै निजी क्षेत्र उद्योग वाणिज्य सङ्घको तर्फबाट पनि केही सहयोग गर्नुपर्ने अवस्था भयो भने सहयोग हुने नै छ। र अहिले यो सुर्यगढी गाउँपालिका मैले देखेको छु समृद्धि मुक्त सुर्यगढी गाउँपालिका भएको छ। पहिला मैले सुनेको थिएँ लच्याङ जस्तो विगत क्षेत्रमा बाटो पुगेको छ, खानेपानी पुगेको छ, बिजुली पुगेको छ। अहिले सरसफाइ र खोप मुक्त नि भएको छ र दिशामुक्त क्षेत्र पनि घोषणा भएको छ। मलाई जहाँसम्म लाग्छ अब सुर्यगढी गाउँपालिका साँच्ची नै हामी सहर हेर्न काठमाडौँ पुग्नु पर्थ्यो, अब यहीँ हुनेछ भन्ने मैले विश्वास गरेको छु। र त्यसै गरी आउने दिनमा त्यति मात्रै होइन, तपाईँहरूले त्यो सफा गरेको फोहोर मैलाहरूलाई उठाउने व्यवस्था गर्न उद्योग वाणिज्य सङ्घ लागि पर्नेछ। अहिले मैले मकनपुरबाट सुरु भएको छ। तपाईँहरूले अब आउने दिनमा त्यो तपाईँहरूले उठाएको फोहोर तिनवटा ढ्वाङमा राख्नुपर्ने हुन्छ। कुहिनी फोहोर एउटामा, नकुहिनी फोहोर एउटामा। त्यो तपाईँहरूको कहाँ लगेर खसाल्ने, कहाँ लगेर राख्ने। हिजो काठमाडौँको अहिले चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ फोहोर फाल्न नपाइने अवस्थाहरू आइरहेको छ। अब आउने दिनमा अहिले 10वटा गाउँपालिका मध्ये 9वटा गाउँपालिकामा दिशामुक्त घोषणा भइसकेको छ। एक नगरपालिका र एक गाउँपालिका मैले थाहा पाए अनुसार अब दिशामुक्त घोषणा हुन बाँकी छ, अब त्यो पनि तुरुन्तै हुनेछ। र त्यसै गरी यो सुर्यगढी गाउँपालिकामा म एउटा व्यवसायको नेतृत्व भएको हुनाले यहाँ सम्भावना मैले अति देखेको छु। यहाँ नगदी बाली, तपाईँको अलैँची, कफी र चिया खेती यहाँ डाँडा काँडा धेरै भएको हुनाले सम्भावना छ। त्यसमा पनि तपाईँहरूले ध्यान दिनुहुनेछ।
आजको यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम रहेको छ, ऐतिहासिक कार्यक्रम पनि हो। हामी यो जिल्लालाई पूर्ण सरसफाइयुक्त जिल्ला बनाउने अभियानमा जुटिरहेका छौँ, पूर्ण खोपयुक्त जिल्ला बनाउने अभियानमा जुटिरहेको अवस्था छ र यो अभियानले गति लिइरहेको अवस्थामा आज सुर्यगढी गाउँपालिकाले 10वटा गाउँपालिका रहेको नुवाकोट जिल्ला मध्ये 9 नम्बरमा आफूलाई दर्ज गर्न सफल भएको छ। खुला दिशामुक्तको हिसाबले भन्नुपर्दाखेरि 10 गाउँपालिका मध्ये 9 गाउँपालिका सुर्यगढी गाउँपालिकाले आफूलाई खुला दिशामुक्त क्षेत्र घोषणा गराएर आफूलाई स्थापित गर्न सफल भएको छ। त्यस्तै गरी यो पूर्ण खोपको हिसाबले भन्नुपर्दाखेरि 10वटा गाउँपालिका मध्ये यो चौथो गाउँपालिकाको रूपमा पूर्ण खोप सुनिश्चितता गाउँपालिका बन्न सफल भएको छ। नुवाकोटका 12वटा स्थानीय तहलाई हिसाब गर्ने हो भने यो 10औं तहमा पर्दछ। अब दुईटा मात्रै पालिकाहरू खुला दिशामुक्त घोषणा गर्न बाँकी रहेको अवस्था रहेको छ। एउटा बेलकोटगढी नगरपालिका र ककनी गाउँपालिका, यी दुईटा मात्रै पालिकाहरू अब खुला दिशामुक्त क्षेत्र घोषणा गर्न बाँकी रहेको अवस्था छ। यो सुर्यगढी गाउँपालिकालाई खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने क्रममा विगतका दिनहरूमा यहाँ विभिन्न सङ्घ संस्थाहरू क्रियाशील थिए। वडा नम्बर 4 हल्लेकालिकामा खानेपानी सरसफाइ डिभिजन कार्यालयले लामो समयदेखि यो अभियानलाई अगाडि बढाइरहेको थियो। त्यस्तै गरी वडा नम्बर 1 लच्याङमा नेपाल रेड क्रस सोसाइटीले आफ्नो अभियानलाई गति दिइरहेको थियो। त्यस्तै गरी यो वडा नम्बर 2 र 3 बागेश्वरी र वडा नम्बर 5 गणेशस्थान यो गाउँमा स्ट्यान्स नेपाल भन्ने संस्थाले काम गरिरहेको थियो र स्ट्यान्स नेपालले काम गरिरहेको अवस्थामा यो सफलता प्राप्त गर्न नसक्दै उहाँहरूको समयावधि समाप्त भएर उहाँहरू यहाँबाट फर्केर जानुभयो। त्यसपछि यसको जिम्मेवारी रविवार हामीले लिएका थियौँ र त्यही अन्तर्गत अहिले हामीले पुनर्जागरण समाज नेपाल तथा दिको नेपालको सहजीकरणमा यो अभियानले सार्थकता प्राप्त गर्न सफल भएको छ।
उपस्थित सबैलाई शुभकामना। सूर्यगढी परेसी पाइलो, जता हेर्छु त्यही लाग्छ रमाइलो। फुल्यो जमुना, उपस्थित सबैलाई शुभकामना। उपस्थित सबैलाई शुभकामना। कति राम्रो घोषणा भएको छ, हामीलाई पनि साह्रै खुस लागेको छ। फुल्यो जमुना, उपस्थित सबैलाई शुभकामना। कति उपस्थित सबैलाई शुभकामना। उपस्थित सबैलाई शुभकामना। ल है भाइहरू पछि पर्नु भएन, भाइहरू पनि आउनु होला नाच्नको लागि आग्रह गरेँ है। नाच्यो।
ए सरकारको क्या राम्रो तालिका, क्या राम्रो तालिका, सुर्यगढी पुर्णको पालिका, गोर्खा मनकामना खुल्ला भइरहोस् भन्ने नै छ हाम्रो चाहना। क्या राम्रो तालिका, क्या राम्रो तालिका, सुर्यगढी पुर्णको पालिका, गोर्खा मनकामना खोप पूर्ण भइरहोस्
भन्ने नै छ हाम्रो चाहना, पूर्ण भइरहोस् भन्ने नै छ हाम्रो चाहना।
चेतनाको कमी थियो हामीमा, कमी थियो हामीमा, दिशा गर्थ्यौँ खोल्सा र बारीमा, गोर्खा मनकामना खुल्ला दिशा मुक्त होस् भन्ने नै छ हाम्रो चाहना। कमी थियो हामीमा, कमी थियो हामीमा, दिशा गर्थ्यौँ खोल्सा र बारीमा,
2021 सम्मको लागि फ्रिडम फन्डसँग सुनखानी साबिक सुनखानी थनापति ककनी ओखरबह र सूर्यमतीमा कार्यक्रम सञ्चालन भइरहेछ। त्यो पनि 2021 सम्म सुरु हुन्छ। अर्को कार्यक्रम छ टिडिएचको किस्ताङ गाउँपालिका र मेगाङ गाउँपालिकामा 2020 सम्मको लागि। यही गाउँपालिकामा हामी यही महिनादेखि कटुन्जेरा यो मुनि दार्मेमा हामी 48वटा घर बनाउँदैछौँ। 3 दिन अगाडि अस्ति म कचुन्डीमा पुगेँ, त्यहाँ धेरै छलफल गर्नुपर्ने रहेछ। दार्मेमा आज साथीहरू इन्जिनियर साथीहरू पुगेर आउनु भएको छ, खुसी लाग्यो एकदमै काम गर्नु पाउँदा। पानी नितान्त आवश्यक छ। पानी नेपालमा तपाईँको ब्राजिलपछि दोस्रो भन्छ, तर नेपालको पानी तपाईँको खाना योग्य छैन। हामीले पानीमा तपाईँको धेरै तपाईँको दूषित गरेका छौँ। पानी एकदमै तपाईँको खराब भएको छ, पानीमा खराब तपाईँको तत्त्वहरू भेटाएको छ, एकदमै अचम्म छ। पानीलाई शुद्धिकरण गर्नुपर्ने खोला नाला छ, पानीलाई बचाउनुपर्छ। फोहोर पानी खोलाबाट बाफ आउँछ, बाफ भएपछि समुद्रमा जान्छ, समुद्रको जीवहरू सिधेर त्यो बाफ बनेर आकाशमा जान्छ, आकाशबाट फेरि पानी पर्छ, परेपछि त्यो डाँडा गाँडामा बस्छ, डाँडा गाँडा फेरि तपाईँको त्यो चाहिँ पानीको मूल भएर निस्किन्छ। यो पानी दूषित भएर नौलो नौलो रोगहरू आइरहेछ। एड्सको रोगहरू आयो, विभिन्न आयो, एबोला भन्ने रोग आइरहेछ, नयाँ नयाँ रोगहरू जन्मिरहेछ। एकदम यसलाई तपाईँको यो घोषणा कार्यक्रम अत्यन्त राम्रो छ, तर पोस्ट ओडिएफ हुन्छ। ओडिएफ तपाईँको यो घोषणा गरिसकेपछि यसलाई निरन्तरता दिने कसरी, यसलाई प्रयोगमा ल्याउने कसरी, यसको तपाईँको सिद्धान्त प्रिन्सिपलमा तपाईँको लागू हुने कसरी, यो कुराहरू आउँछ। भोलि तपाईँको सार्वजनिक टोयलेटको कुरा आउला, ठाउँ ठाउँमा तपाईँको अर्को अर्को टोयलेट आउला, कसरी बनाउने कुरा गर्नु छ। अहिले म स्विस सरकारसँग मिलेर यो गाउँमा मैले अस्ति असार गएको 3-4 महिना अगाडि कार्तिक मङ्सिरतिर मैले 38वटा गाउँपालिकामा ओडिएफ अथवा ओडिएफ घोषणा भइसक्यो गाउँमा के कार्यक्रम सञ्चालन गर्ने भनेर मेरो यो कार्यक्रम तपाईँको भदौको अन्तिमतिर आउँछ होला, यो कार्यक्रम तपाईँको सुरुवात गर्ने। अर्को स्विस गभर्मेन्ट त्यसपछि जर्मन गभर्मेन्टसँग पनि तपाईँको ठुलो बाइलेटरल कार्यक्रम तपाईँको फेरि एग्रिमेन्ट हुँदैछ। यहाँसँग मिलेर एकदम खुसी अत्यन्त लागेको छ। सबै गाउँपालिकाहरूमा 10वटा गाउँपालिका लगायत 2टा नगरपालिकाले केसिडिसीले सहयोग दिनुभएको छ। यहाँको सहयोगलाई मुरी मुरी धन्यवाद।
भन्दा पनि म खानेपानीको नाताले मैले खानेपानी विषयमा बोल्नुपर्छ बढी। अब खानेपानीको लक्ष्य के छ भने एक घर एक चर्पी थियो भने अब एक घर एक धारा, एक घर एक धारा। अब यस गाउँलाई हामीले एक घर एक धाराको अभियान लगाएर यस गाउँलाई खानेपानी मुक्त गर्नुपर्छ हामीले अब। र यसको लागि अब गाउँपालिकाले हामीलाई एउटा माग दिनु पर्यो। अब हाम्रो खानेपानी कस्तो अवस्था छ भने अहिले अब हामी सानोतिनो मद्दतको काम गर्दैनौँ, पुनर्निर्माण गर्दैनौँ, भूकम्प पीडितको सबै हामी गाउँपालिका पठाउँदैछौँ। अब 5000 जनताभन्दा बढीका खानेपानी योजनाहरू हामी आफू हेर्दैछौँ र त्यसको लागि चाहिँ अब यस गाउँलाई खानेपानी मुक्त गर्ने माग हामीलाई चाहियो। त्यो अनुसारको हामी अभियान ल्याएर यस गाउँलाई खानेपानी मुक्त गर्दैछौँ हामी। हाम्रो लक्ष्य त्यही छ। अब।
प्रतिबद्धता अनुसार अथवा विभिन्न सङ्घमा गरेको प्रतिबद्धता अनुसार जिल्लालाई पूर्ण खोप सुनिश्चिततायुक्त जिल्ला बनाउँदै भविष्यमा गएर देशलाई नै पूर्ण खोपयुक्त देश बनाउनुपर्छ भन्ने नेपाल सरकारको नीति अनुसार हामी काम गरिरहेका छौँ। अहिलेसम्म नेपाल सरकारले 11वटा रोगको विरुद्ध खोपको विकास गरेको छ। त्यो खोपको आफ्नो निश्चित तालिका अनुसार यो सुर्यगढी गाउँपालिकाभित्रका 2 वर्ष मुनिका सम्पूर्ण बच्चाहरूले 15 महिनाभित्र नै सबै खोप पुरा गरी पूर्ण खोप गाउँपालिका हुन सक्षम भएको छ यो सुर्यगढी गाउँपालिका। त्यसको लागि म सुर्यगढी गाउँपालिकाका सम्पूर्ण पदाधिकारी लगायत यस खोप कार्यमा संलग्न हुने खोप कार्यकर्ता, स्वास्थ्यकर्मी, महिला स्वयंसेविका दिदीबहिनीहरू र अन्य सहयोग पुर्याउने सामाजिक सङ्घ संस्था र या राजनीतिक कर्मी सम्पूर्ण महानुभावहरूलाई एकदम धन्यवाद दिन चाहन्छु।
सफाइमा सबले ध्यान लगाउन, स्वच्छ शरीर सबै गाउँ बनाउन, आयौ हामी जागरुक बनाउन। खुल्ला दिशा मुक्त र खोपयुक्त सबैसँग यो दिन मनाउन। खुल्ला दिशा मुक्त र खोपयुक्त सबैसँग यो दिन मनाउन।
आज हामीले शपथ ग्रहण पनि खाइसक्यौँ र आचार संहिता पनि लागू गरिसक्यौँ। यो यस्तो शुभ अवसरमा अब हामी सबै सुर्यगढी गाउँवासीहरू, गाउँपालिकावासीहरू जिम्मेवार बन्नुपर्छ भन्ने मनन गर्नुपर्ने बेला आएको छ। अब हामी स्वस्थ रहे मात्रै यो संसार रहन्छ र हामी स्वस्थ रहने, सफा रहने र काममा हामी अब आजको दिनबाट हामी लाग्नेछौँ भन्ने हामी सबैले प्रण गरौँ र हाम्रा स्वस्थ राखौँ, सफा राखौँ र स्वस्थ जीवन बनाउँ भनेर हाम्रा महिला स्वयंसेविकाज्यूहरू पनि अब रात र गाउँ बस्तीमा चाहिँ खटिनु भएको छ। उहाँहरूको कामलाई हामीले सराहनीय गर्नुपर्छ। तर राज्यको तर्फबाट चाहिँ उहाँहरूको निम्ति चाहिँ खासै त्यस्तो किसिमको उहाँहरूको कामको मूल्याङ्कन नभएको जस्तो अनुभूति चाहिँ मलाई लागेको छ। अब त्यसपछि अब यो विषयलाई हामी यो सबैको साझा कार्यक्रम भएकोले, यो कुनै पार्टी विशेष नभइकन अब साझा कार्यक्रम भएकोले हामी सबै जिम्मेवार हुनुपर्छ र त्यसमा चाहिँ अब हामी क्रान्तिकारी माओवादीको तर्फबाट पनि सक्दो सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दछु।
आज यस सुर्यगढी गाउँपालिकाले आफूलाई पूर्ण रूपमा खुला दिशामुक्त गाउँपालिका घोषणा गरेको छ र पूर्ण रूपमा खोपयुक्त गाउँपालिका घोषणा गरेको छ। यस अवसरमा सम्पूर्ण सुर्यगढी गाउँपालिका निवासी दिदीबहिनी दाजुभाइहरूमा बधाई एवं हार्दिक आभार व्यक्त गर्न चाहन्छु। खास गरेर यो नुवाकोट जिल्लाको तत्कालीन अवस्थामा 61 गाउँ विकास समिति र एउटा नगरपालिकालाई सन् 2016 सम्ममा पूर्ण रूपमा खुला दिशामुक्त जिल्ला घोषणा गर्ने जुन कार्यक्रमका साथ यो कार्यक्रम अगाडि बढेको थियो, आज 2018 आइपुग्दाखेरि अझै पनि दुईवटा गाउँपालिकाहरू पूर्ण रूपमा खुला दिशामुक्त गाउँपालिका घोषणा हुन अझै पनि बाँकी रहेका छन्। खास गरेर अहिले हामी एउटा राजनीतिक रूपमा जुन सङ्क्रमणलाई टुङ्ग्याएर राजनीतिक स्थायित्व पुरा गरेर देशलाई आर्थिक समृद्धिको बाटोतर्फ लानको लागि हामी अग्रसर भएका छौँ। गाउँ गाउँमा निर्वाचन भएको छ, स्थानीय सरकार बनेको छ। यो अहिलेको स्थानीय तह निर्वाचित जनप्रतिनिधि भनेको हिजोको गाउँ विकास समिति जस्तो मात्र होइन, यो एउटा स्थानीय सरकार हो। यसले आगामी दिनहरूमा आज घोषणा गरिएको यो खुला दिशामुक्त जुन गाउँपालिका भनेर घोषणा गरिएको छ, अब हुन त यहाँ 100% खुला दिशामुक्त भइसकेको छ कि छैन भन्ने कुरा त यहाँका तयारी गर्ने, प्रतिवेदन पेश गर्ने साथीहरूले नै भन्न सक्नुहोला। एउटा परीक्षामा नै के छ भने 33 नम्बर ल्याएपछि पास हुने, र अहिले त त्यो पनि यो ग्रेडिङ सिस्टमले गर्दाखेरि कति नम्बर ल्याउँदाखेरि पास हुने भन्ने कुरा नै खुला छैन। अब यो ए प्लस, बी प्लस, त्यसै गरेर ए बी सी डी ई सम्म हुँदाखेरि पनि उत्तीर्ण हुने व्यवस्था छ। त्यस्तै नहोस् र यो पूर्ण रूपमा खुला दिशामुक्त बनाएर यसलाई आगामी दिनमा अपूर्णता रहेका छन् भने पनि पूर्णता गर्नतर्फ यो गाउँपालिका सफल होस् भन्ने कामना गर्न चाहन्छु।
हे पल्लो गाउँको माइली आथि विचार गर्न भनी दुब्लो पातलो रोइरहने रहेछ उनको नानी। नखाने र रुने भएछ कुपोषणले सताई, पोलियो नि भएको रहेछ पुरा खोप नलाई। BCG DPT polio दादुरा, पोलियो दादुरा, TT hepatitis pneumonia rubella, health post तिम्रै हो फोहोरी बानी, होइन तिमीलाई पेट दुखेको नाक भुमेले गर्दा, दुःख पायौ खुला ठाउँमा दिसा पिसाब गर्दा। खुला ठाउँमा नजानु कसैले, नजानु कसैले, चर्पी प्रयोग गरौँ है सबैले, सबैलाई भनौला हाम्रो गाउँ खुला दिशा मुक्त बनाउला, सबैलाई भनौला हाम्रो गाउँ खुला दिशा मुक्त बनाउला।
आजको दिनदेखि पूर्ण रूपमा सबै खोपहरू यस गाउँपालिकाभित्र उपलब्ध गराइने कुराको घोषणा गरिएको छ। साथसाथै यो गाउँपालिकालाई खुला रूपबाट फोहोर नगर्ने गाउँको रूपमा विकसित गर्न यो घोषणाको कार्यक्रम आज सम्पन्न भएको छ। आज संयोगवश आज विश्व रेड क्रस दिवस पनि हो। विश्वभरिका रेड क्रस कर्मीहरूले आफ्ना अभियानका बारेमा विश्वका सबै मुलुकहरूमा केही न केही कार्यक्रम गरेर मनाइरहेका छन्। यही दिन पारेर आज संयोगवश यो सुर्यगढी गाउँपालिकामा खोपको व्यवस्था साथसाथै यो खुला दिशामुक्त घोषणा गर्ने गाउँपालिकाको रूपमा आज यो गाउँपालिकाले आफ्नो अभियान अगाडि बढाएको छ। म तपाईँहरूको लामो समय लिन चाहन्न, धेरै वक्ताहरूले अगाडि कुरा राखिसक्नु भएको छ। यो सुर्यगढी गाउँपालिका हिजोदेखि अत्यन्त महत्त्वपूर्ण नुवाकोटको गाउँपालिका हो। यहाँको विकास निर्माणमा हिजो नेपाली काङ्ग्रेसको सरकारमा छँदा यो ठाउँबाट नेपाली काङ्ग्रेसले प्रतिनिधित्व गर्दा थुप्रै विकास निर्माणको कामहरू भएका छन्। चाहे त्यो नुवाकोटदेखि उर्लेनीसम्म जाने सडकको कुरा गर्नुहोस्, बेर्खुबाट चोगते आउने सडक, अन्य यहाँ अन्य गाउँ गाउँ टोल टोलमा जाने सडकहरूको निर्माण केन्द्रीय तहबाट नै बजेट व्यवस्थापन गरेर यहाँको काम सुरु भएको कुरा यहाँहरूलाई थाहा छ। हामीलाई शङ्का छ, अब प्रदेशको एउटा बजेट बन्न बाँकी छ। यहाँ बहुवर्षीय ठेक्काबाट सञ्चालित योजना मात्रै 37वटा योजनाहरू नुवाकोटमा छन् सडकको। त्यसै गरी अन्य विभिन्न शीर्षकमा 60-65वटा सडकहरू जुन हामीले हिजो सिधै केन्द्रीय तहबाट बजेट निर्माण गरेर बजेट राखेर थप बजेट राखेर कामहरू भइरहेका थिए, ती सडकहरू अब प्रदेश सरकारको बजेटले समेट्न सक्ने छैन, किनकि प्रदेशबाट बन्ने बजेटमा रकमको सीमितताको कारणले गर्दा ती सडक योजनाहरू अब काटिएर जानेछन्। अब त्यसलाई अगाडि बढाउन सम्भव छैन। यसतर्फ हामी सबै सजग रहन जरुरी छ र खबरदारी गर्न पनि जरुरी छ। र अर्को विषय, तपाईँहरूले अघि भर्खर हाम्रो पूर्ववक्ता अणबहादुर प्याकुरेलज्यूले बोलेर जानुभयो, मेरो त उहाँ अभिभावक जस्तो पनि हुनुहुन्छ, तर मलाई एउटा दुःख छ, उहाँ यदि राजनीति बाहेक अर्को पेसामा लाग्नु भएको भए धेरै सफल हुनुहुन्थ्यो होला, किनकि मैले उहाँको धेरै भाषणहरू सुनेको छु। उहाँ एउटा हास्य कलाकार हुनुभएको भए सायद मनोज गरुडेल भन्दा धेरै माथिको कलाकार, राष्ट्रिय कलाकार बन्न सक्नुहुन्थ्यो होला। किनकि उहाँलाई अहिले यही महिनाभित्र 3वटा मञ्चमा उहाँले भाषण गर्नुभयो भने 3वटा कुरा बोल्नुहुन्छ। मैले एउटा चुनावमा उहाँको एउटा भाषण सुनेको थिएँ, त्यो जति बेला नेपाली काङ्ग्रेसले एउटा घोषणा गरेको थियो महत्त्वपूर्ण योजना, यही चौगतेमा बसेर हामी ड्वाचेको खानेपानी रसुवा जिल्लाबाट 15 किलोमिटर टाढाबाट ल्याएर यहाँ पानी खुवाउँछौँ भन्दा उहाँ यो चौतारामा बसेर नाच्नु भएको थियो। यो काङ्ग्रेसको झुक्क्याउने खेल हो, यो काङ्ग्रेसले चाहिँ भोट माग्ने भयो भनेर चौतारामा बसेर नाच्नुभयो। तर आज उहाँको घरैमाथि ड्वाचेको खानेपानीको पानी झरेको छ। दुःखको साथ भन्नुपर्छ, अहिले त्यहाँ केही मुहानको समस्या भएर अहिले पानीको योजनाको मुहान अलिकति पर सार्नु पर्नेछ, त्यसको लागि थप बजेटको पनि व्यवस्था भइसकेको छ। यो 7वटा गाउँ विकास समिति साबिकको र एउटा नगरपालिकाको साबिकको वडामा त्यो खानेपानी आयोजनाले सेवा पुग्छ। त्यसकारण उहाँले अहिले जति पनि कुरा भन्नुभयो, अघि सुरेन्द्रजीले भन्नुभयो शान्ति प्रक्रियाको कुरा उहाँले बिर्सिनुभयो। उहाँको एउटा सहकर्मी हुनुहुन्छ, मैले उहाँले त्यो सम्झिनुहुन्छ जस्तो लागेको थियो। एउटा पञ्चकन्या गाउँ विकास समितिको हाम्रो गाविस अध्यक्ष हुनुहुन्थ्यो, सायद द्वन्द्वको समयमा उहाँ पहिलो आक्रमण भएको व्यक्ति हुनुहुन्छ। उहाँलाई रातमा गाविस अध्यक्ष हुँदाहुँदै घरबाट थुतेर लिएर गएर बारीको कुनामा रातभरि माटो मुखमा कोचेर त्यही पीडाबाट उहाँ केही समयपछि उहाँको देहान्त भयो। मैले भन्दा उहाँले धेरै लामो समय सङ्गत उहाँसँग गर्नुभएको हुनुपर्छ। त्यति मात्रै होइन, यहाँको हजारौँ महिला दिदीबहिनीहरूको सिउँदो पुछिएको छ, यहाँको हजारौँ बच्चाहरू टुरो भएका छन्। 17,000 मान्छे यो देशबाट ज्यान गुमाएर यो देशमा अहिले हाम्रो सामु हुनुहुन्न, त्यो कुरा उहाँले बिर्सिनु भएछ। त्यसकारण विगतमा कुन पार्टीले के गर्यो यो कसैले सम्झाइरहनु पर्दैन, सबैले देखेर आएको। 12 वर्षको द्वन्द्वमा कति पीडा थियो मान्छेलाई, त्यसलाई नेपाली काङ्ग्रेसले जङ्गलबाट सिधै संसदमा लाने काम गरेको योगदान पनि उहाँले बिर्सिनु भएछ।
हामीले घोषणा त आज गर्यौं, तर यो चुनौती पनि छ। सुर्यगढी गाउँपालिका, त्यसमा पनि साबिकको बागेश्वरी, हामीले आज घरमा खाने एक गाग्री पानी थाप्नको लागि आधा घन्टा लाग्ने समय र घरमा पालेका वस्तुहरूलाई पानी दिन नसकेर अड्कलेर दिनुपर्ने अवस्था, आज घर बनाइरहेका यहाँका जनसमुदायले 1 लिटर पानीमा 3 रुपियाँ 4 रुपियाँसम्म तिरेर घर बनाउनु पर्ने परिस्थिति। हामीले खुला दिशामुक्त क्षेत्र घोषणा गर्यौं, त्यसलाई पालना गर्न हामी कति सक्छौँ, हामीले त्यसलाई सरसफाइ गर्न कति सक्छौँ। यहाँ अघि खानेपानीको इन्जिनियर साहब उभिएर पनि बोल्नुभयो, अहिलेको नेपाल सरकारको उद्देश्य भनेको घर घरमा धारा पुर्याउने एउटा उद्देश्य हो भनेर उहाँले भन्नुभएको छ। तर अब धारा मात्रै पुर्याएर भएन, हामी यहाँको काकाकुल जनताहरू हामी प्रतीक्षामा छौँ। हामी डुवाचेको खानेपानीको प्रतीक्षामा बसेको आज 25 वर्ष भइसक्यो, हामीले त्यो पुरा गर्न सकेका छैनौँ। गत वर्ष केही दिन आएर सूर्यगढीमा पानी खसेको थियो 3 नम्बर वडामा, तर आज त्यो मुहानै बगाएर लगेर त्यो पानी आउन सक्ने अवस्थामा छैन। हामीले यो सरसफाइ पुरा गर्नको लागि हामीलाई पानी नभइकन हामीले सक्दैनौँ। त्यसकारण हामीले यसपालि प्रदेश सभाबाट यो हाम्रो फलाकुको पानी तानेर यो सुर्यगढी गाउँपालिकाभरि पानी पुर्याउने गरी हामीले एउटा कार्यक्रमहरू प्रस्ताव गरेका छौँ। त्यो पास हुन्छ हुँदैन हामीले त्यो हेर्न बाँकी छ। हाम्रो अघि नेपाली काङ्ग्रेसको प्रतिनिधिज्यूले भनिसक्नुभयो, हामीले हालेका आयोजनाहरू, हामीले सुरु गरेका आयोजनाहरू यहाँ पुरा भएनन् भने भन्नुभयो। त्यो धन्यवाद तपाईँलाई, तपाईँले खबरदारी गर्नुपर्छ, तपाईँ आज प्रतिपक्षमा हुनुहुन्छ, त्यो पुरा हुनुपर्छ अवश्य पनि हो। तर हिजो गाउँ विकास समितिमा 10 लाख र 15 लाख रुपियाँ पैसा हालिरहनु भएको तपाईँहरू केन्द्रीय सरकारले आज 16 करोड यो सूर्यगढीमा आएको छ। त्यो पैसा छुट्टै ढङ्गले आएको छैन, त्यही आयोजनाहरू पुरा गर्नको लागि आएको छ। यो दायित्व गाउँपालिकाको पनि हो, यो दायित्व प्रदेश सभाको पनि हो। प्रदेश सभाको बजेट आउनै बाँकी छ, केही सम्बोधनहरू प्रदेश सभाबाट हुनेछ। त्यसकारण हुन त मभन्दा अगाडि धेरै नेपाली काङ्ग्रेसका प्रतिनिधि साथीहरूले बोलिसक्नु भएको छ, म त्यो जवाफ दिन चाहन्न। हामी 25 वर्ष प्रतिपक्षमा बस्न सिकेका छौँ। तपाईँहरू केही समय बसेर हेर्नुहोस्, यो सरकारले हामीले सोचे जस्तो, जनतासित भने जस्तो, जनताले चाहे जस्तो काम गरेन भने हामी पनि यसको विरुद्ध लाग्न तयार छौँ। तर प्रतिपक्षमा बस्न यहाँहरूले पनि सिक्नु पर्यो, यहाँहरूले पनि बानी लाउन पर्यो। दोष लाउने भन्दैमा हामीले सामान्य भन्दा सामान्य कुराहरूलाई दोष थोपरेर अहिले विरुद्ध लाग्ने, विरोध गर्ने समय होइन। हामी यो राजनीति मञ्चमा उभिरहेका छैनौँ। यो शुभकामना दिने हो। सूर्यगढीले यो आज घोषणा भएका योजनाहरू, आज घोषणा भएका विषयहरू स्थायित्वको रूपमा यहाँ भोलि ल्याउन सकोस्, यो गर्न हामी सबै प्रतिबद्ध रहौँ।
पूर्ण खोपयुक्त र खुला दिशामुक्त क्षेत्र बन्न सफल हुनुभएकोमा तपाईहरू सम्पूर्ण सुर्यगढी गाउँपालिकावासीलाई म हार्दिक बधाई दिन चाहन्छु, शुभकामना प्रदान गर्न चाहन्छु र एउटा अत्यन्तै फेरि एउटा गतिलो जिम्मेवारी अब हामी सुर्यगढी गाउँपालिकावासीको काँधमा आइपरेको छ। तपाईलाई थाहा छ, यो खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने बित्तिकै अब हाम्रो अभिभारा, हाम्रो जिम्मेवारी सकियो भनेको होइन। तपाईहरू केही भाग्यमानी पनि हुनुहुन्छ। सुर्यगढी गाउँपालिकामा खुला रूपमा दिशा भएको, खुला ठाउँमा रहेको दिशा पिसाबहरू पनि गएको हिजो रातिको पानीले र अघि रातिको पानीले पनि पखालेर लगेको छ। साँच्चीकै यो सुर्यगढी गाउँपालिका आज यतिखेरसम्म
हामी खुला दिशामुक्त क्षेत्र छौँ। अब हामीले यो स्थितिलाई सधैँभरि हामीले कायम राख्नको लागि अब तपाईँको जिम्मेवारी, तपाईँको भूमिका फेरि थप भएको छ। अब तपाईँले दैनिक कार्यमा एउटा अर्को कार्य थप्नुपर्ने कार्य अब खुला दिशामुक्त क्षेत्र भनेर हामीले भन्दै गर्दा भोलि कहीँ कतैबाट र कुनै पनि क्षेत्रमा तपाईँको गाउँपालिका क्षेत्रभित्र त्यस्तो खुला फोहोरहरू, खुला दिशाहरू देख्नुभयो भने तपाईँले आफूलाई खुला दिशामुक्त क्षेत्र बनाएकोमा नै तपाईँलाई हिचकिचाहट हुन्छ र त्यसलाई सफा गर्ने भूमिका, जिम्मेवारी र कार्य तपाईँलाई आउँछ। त्यसैले अब हाम्रो गाउँपालिकालाई पूर्ण रूपमा खुला दिशामुक्त गर्न, पूर्ण रूपमा सरसफाइयुक्त बनाउनको लागि तपाईँको भूमिका विशेष रहन्छ। र त्यसैले म तपाईँहरूलाई फेरि एउटा काम आजदेखि अर्को कार्य तपाईँहरूलाई जिम्मेवारी थप्यो भनेर तपाईँहरूले बुझ्नुहुन म हार्दिक अनुरोध गर्दछु। तपाईँलाई थाहा छ, यदि पूर्ण सरसफाइ यदि भएनौँ भने हामी पूर्ण सरसफाइको लागि खुला दिशामुक्त बनाउनको लागि नुवाकोट जिल्लालाई नै पूर्ण रूपमा खोपयुक्त र खुला दिशामुक्त क्षेत्र बनाउनको लागि जिल्ला घोषणा गर्नको लागि यो अभियानमा हामी छौँ। यो अभियानमा हामीले धेरै कष्टहरू भोगेका छौँ, धेरै दुःखहरू भोगेका छौँ, हामी धेरै ठाउँमा गएका छौँ। तपाईँलाई थाहा छ, हामी मानसिकता परिवर्तन गर्नको लागि हामीलाई ठुलो कठिन अवस्था आएको छ। यदि हामीले चाह्यौँ भने हाम्रो गाउँघरमा शौचालय निर्माण गर्नको लागि, एउटा साधारण शौचालय निर्माण गर्नको लागि 2 दिन पनि लाग्ने अवस्था हुँदैन। तर हामीले 2 वर्ष 2 महिना हामीले धेरै घचघच्यायौँ। हातमा 50,000को मोबाइल हुन्छ, तर उसले खुला दिशामुक्त क्षेत्र घोषणा गर्नु पर्यो, लौ न चर्पी बनाउनु पर्यो भने एउटा टुक्रो पाइप पर्खेर बस्छ। यस्तो किसिमको नेपाली समाजमा हामीले यसलाई परिवर्तन गर्दै लानुपर्ने आवश्यकता छ। यो कसको लागि हो? यो जो एउटा अभियानकर्ताहरूको लागि हो, यो हामी अभियन्ताहरूको लागि हो, हामी सम्पूर्णको लागि हो, हामी सबैको लागि हो। हाम्रो आउँदो हाम्रो बालबच्चाहरू, हाम्रो कमिङ जेनेरेसन, आउँदो हाम्रो भावी सन्ततिहरू, उनीहरू सुखी साथ रहुन्, स्वस्थ रहुन् र उनीहरूलाई कुनै किसिमको रोग व्याधिले नभेटुन् र उनीहरू स्वस्थ र स्वतः स्फूर्त रूपमा हिँड्न सक्ने नागरिक बनुन् भन्ने यो एउटा हाम्रो अभियान हो।
यो अवसरमा चाहिँ पूर्ण खोपकै विषयमा एउटा सानो कविता भन्न गइरहेको छु, स्वीकार दिनुहोला। बच्चाको निमित्त पूर्ण खोप, शीर्षक बच्चाको निमित्त पूर्ण खोप। क्षयरोग, पोलियो, निमोनिया, हेपाटाइटिस, दादुरा, रुबेला आदि सबै बच्चालाई लाग्ने रोग हो। यिनका विरुद्ध लड्दै स्वस्थ बनाउने खोप हो। यिनका विरुद्ध लड्दै स्वस्थ बनाउने खोप हो। सरकारले गरिरहेछ लगानी, सरकारले गरिरहेछ लगानी, करोडौंको धन यसमा, नमरुन् है बच्चा अकालमै भनी सर्वव्यापी हाम्रो देशमा, नमरुन् है बच्चा अकालमै भनी सर्वव्यापी हाम्रो देशमा। जन्मेदेखि 2 वर्षभित्र, जन्मेदेखि 2 वर्षभित्र बच्चालाई पूर्ण खोप लगाऊ है। सन्तान जन्माएर मात्र हुँदैन, स्वस्थ र निरोगी बनाऊ है। सन्तान जन्माएर मात्र हुँदैन, स्वस्थ र निरोगी बनाऊ है। धन र इज्जतको के काम, धन र इज्जतको के काम, यदि परिवार बच्चा स्वस्थ नभए पछुतो लाग्ला पछि तिमीलाई, खोप लगाउन बच्चालाई खोप केन्द्र नगए। पछुतो लाग्ला पछि तिमीलाई, खोप लगाउन बच्चालाई खोप केन्द्र नगए। ए कस्तो ढुक्क हुन्छ हेर, बिरामी भए पहिले जस्तो बच्चा पनि नमर्ने। कस्तो ढुक्क हुन्छ हेर, बिरामी भए पहिले जस्तो बच्चा पनि नमर्ने। जसले बच्चालाई पुरा खोप, जसले बच्चालाई पुरा खोप लगाउनु भयो उहाँलाई मेरो सम्मान छ। लगाउनु पर्ने र लगाउँदै गरेकालाई निरन्तरता दिन आह्वान छ।
लगाउनु पर्ने र लगाउँदै गरेकालाई निरन्तरता दिन आह्वान छ। नत्र भने बिरामी भई पटक पटक अकालमै बच्चा मर्ला है, नचाहँदा नचाहँदै व्यर्थै आँसु झर्ला है, आफ्नो गल्तीलाई सम्झँदै पछुताउनु पर्ला है, आफ्नो गल्तीलाई सम्झँदै पछुताउनु पर्ला है। हस्, धन्यवाद।
म धेरै कुरा गर्न चाहन्न, यहाँ धेरै कुराहरू आए र कुरो र कुलो जहाँ लगे पनि हुन्छ। कुरो जे भने पनि भयो, कुलो जहाँ लगे पनि भयो। कुलो पानी आउँछ कि आउँदैन त्यसमा भर पर्छ। कुलो लाँदैमा पानी आउँछ भन्ने ठेगान छैन। कुरो जे पनि भन्न मिल्छ, प्रतिवाद गर्न मिल्छ, यही कुरालाई नाटकीय रूपमा मञ्चन गर्न मिल्छ, यही कुरालाई हाँस्य व्यङ्ग्यमा पनि कुरा गर्न मिल्छ, यही कुरालाई वास्तविकता हो कि र व्यवहारिक पनि गर्न सक्छ। त्यसैले कुरो र कुलो जता लग्यो उतैतिर लान्छ। तपाईँ हेर्नुहोस्, धेरै नेपाली काङ्ग्रेसले धेरै आरोपहरू लाउँछन् र विकास भएका कुराहरू कसैले पनि गर्दैन। त्यो चाहिँ सरकारले गरेको, त्यो सरकारले गरेको यो चाहिँ के अरे करहरू करको दायराभित्र लगेर चाहिँ ल्याउँदाखेरि करलाई ल्यायो भने यो नेपाली काङ्ग्रेसले गरेको भन्दैन। र सबै चाहिँ के अरे विकासका पैसाहरू सबै जम्मा गर्यो भने बाँड्न त सजिलो छँदैछ नि। तपाईँको घरमा भकारी भरिदियो भने सजिलैसँग बाँड्न सकिन्छ, म पनि बाँड्छु, जसले पनि बाँड्न सकिन्छ। तर त्यो भकारी राख्न सक्छ कि सक्दैन त्यो महत्त्वपूर्ण कुरा हो। भकारी राखिरहनु पर्यो, त्यो भोलि आवश्यकता पर्ने बेलामा के अरे त्यो चाहिँ भकारी राख्ने अवस्थामा पुर्याउनु पर्यो। भन्न त सजिलो छ, तपाईँहरूको घर घरमा ग्यासको पाइप जोडिदिन्छ, तपाईँको यो अन्त्य गराइदिन्छु भनेकै हो, तर त्यो यो बजेटको कार्यक्रममा राख्न सकेन। र यहाँ चाहिँ भनेकै छ तपाईँको अब यस्तो भुर्र गरेको चाहिँ के अरे डिजेलको गाडी मुक्त गराइदिन्छु, अब सरर कारेर त्यो चाहिँ के अरे गाडीमा घर घरमा पुर्याइदिन्छु भनेकै थियो। तर यो बजेटमा त छैन नि। बजेट रेल ल्याउँछु, रेल सलल आउँछ, आउँछ रेल आउँछ, नआउने कुरै छैन। संसारमा आइरहेछ, यहाँ नआउने भन्ने कुरा छ, आउँछ। तर त्यसको कस्टिङ कति छ, त्यो कति वर्ष लाग्छ? एउटा ड्वाचे खाने पानी ल्याउँदाखेरि अघि साथीहरू भन्दै हुन्थ्यो, ड्वाचे खाने पानी ल्याउँदाखेरि 15 वर्ष लाग्यो। तपाईँ हेर्नुहोस्, हाम्रो क्षमता कति छ, हाम्रो आधार के छ, त्यो भन्न त सबै भने। हिजो वृद्धहरूलाई घर घरमा तपाईँहरूलाई नेपाली काङ्ग्रेसले गर्ने आउँदैन, तपाईँहरूको घर घरमा 5,000 बुढाबुढीहरूलाई के अरे वृद्धहरूलाई हामी दिइहाल्छु नि भनेको थियो, खोइ त्यो राखेन भनेको थियो। तपाईँको यहाँ ग्यास उत्पादन हुन्छ, कहाँ अरू देशबाट ल्याउनु पर्दैन भनेको थियो नि, त्यो त भएन नि। ग्यास त छ, लिथोने ग्यास छ, तर त्यसको उत्पादन गर्दाखेरि कति वर्षको लागि छ, अर्को बाहिरबाट किन्दाखेरि ठिक हुन्छ कि यहाँबाट ठिक हुन्छ त्यो त थाहा छैन। र हिजो तेल आयो, विराटनगरमा तेल आयो आयो भनेकै हो, सबै संसारलाई हल्लै खल्ली भयो। अब कहीँबाट ल्याउनु पर्ने तेल यहीँबाट छ, हाम्रो नेपालमा छ, अब विराटनगरमा आयो भनेको थियो, तर त्यो त कार्यक्रममै परेन, मैले भनेकै थिएँ। त्यो भन्नलाई जे पनि भन्नलाई मिल्छ। सर र स्पिड रेल ल्याउनलाई कति पैसा लाग्छ तपाईँलाई थाहा छ? रेल ल्याउनलाई यदि के अरे केरुङबाट काठमाडौँ नाका जोड्नलाई 40 खर्ब लाग्छ। हाम्रो बजेट कति हो? खर्ब, हाम्रो बजेट 13 खर्ब, 40-41 खर्ब लाग्छ। त्यो पनि मूल्य वृद्धि भएन भने त्यो डब्बा मात्र घुटाउनलाई भइहाल्छ, ल्याउनलाई भइहाल्छ। तर कति चाहिँ ल्यान्ड यो के अरे कति जमिनहरू पर्छ, त्यो जमिनको पैसा कति तिर्नुपर्छ तपाईँलाई थाहा छ। के गल्छी स्याब्रो बेसीको टेन्डर भएको छ, त्यो थाहा छ। जम्मा 4 अरबको टेन्डर भएको छ, पुल जम्मा 50-55 करोडको भएको छ, जम्मा 5 करोडको के 5 अरबको भनौँ, त्यो 5 अरबको पैसा टेन्डर भएको छ। तर त्यहाँ चाहिँ जग्गा जमिनहरू सबै अर्को के अरे जनताको परेको छ। त्यो जनताको जमिनलाई तिर्दाखेरि 10 खर्बभन्दा बढी चाहिँ लाग्ने छ। त्यो 10 खर्ब लाग्नको लागि पैसा निर्माण व्यवसायले गर्दाखेरि महिनामा आउँछ, 15 करोड 20 करोड महिनामा आएर तिर्नु पर्ला, तर त्यो पैसा खनखनी दिनुपर्छ। तपाईँको हेर्नुहोस्, त्यो 5 खर्ब त यहीँ ल्यो, त्यो पनि मानेको छैन। ल्यान्ड एक्विजिसन भन्छ त्यसलाई, के अरे जग्गा मुआवजा दिनलाई त्रिशुली बजारसम्म ल्याउँदाखेरि 5 खर्ब लाग्दो रहेछ। 5 खर्ब त झोलामा बोकेर ल्याएर खन खन दिनु पर्यो। त्यो पैसा ल्याउने कि नल्याउने? त्यो काम गरेर मात्र भएर भएन, त्यो विकास निर्माण गर्न कति कठिनाइ छ, त्यो काम गर्न कति कठिनाइ छ, त्यो हामीले सोचेनौँ। तर त्यो गरेन मात्र भन्न सजिलो छ।
म यहाँहरूको धेरै समय लिन चाहन्न। सर्वप्रथम यो भव्य समारोह, भव्य कार्यक्रम आयोजना गर्नुभएर यहाँहरूले जो मलाई आमन्त्रण गर्नुभयो, सम्मान व्यक्त गर्नुभयो, त्यसको लागि म आयोजक गाउँपालिका सुर्यगढी गाउँपालिकाका साथीहरूप्रति धन्यवाद दिन चाहन्छु र साथै यस गाउँपालिकालाई खुला दिशामुक्त क्षेत्रको साथसाथै पूर्ण खोपको सुनिश्चितता क्षेत्रको प्रतिबद्धता र घोषणा गर्नुभएकोमा म उहाँहरूलाई बधाई पनि दिन चाहन्छु र यसको सफलताको लागि म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो किन आवश्यक पर्यो? मलाई सम्झना छ, हाम्रा नेपालका प्रथम निर्वाचित प्रधानमन्त्री र प्रधानमन्त्री राष्ट्रिय नेता, जसलाई हामी महामानव पनि भन्छौँ, विश्वेश्वर प्रसाद कोइरालाको अन्तिम दिनमा म उहाँसँग लामो बहस गर्थेँ, विकासका कुराहरू गर्थेँ। विकासका कुराहरूको सन्दर्भमा उहाँ भन्नुहुन्थ्यो, ठुला ठुला कुरा नगर, साना साना कामबाट सुरु गर्नु पर्यो। अहिले नेपालमा जति पनि बालबच्चाको मृत्यु हुन्छ, जति पनि रोग लाग्छ, त्यो शुद्ध खानेपानीको अभावमा, शुद्ध पानी खानेपानीको अभावका कारणले बालबच्चालाई लाग्ने 70% रोग शुद्ध खानेपानीको अभावमा हुँदो रहेछ। त्यसकारण चाहिँ नेपालको अहिलेको प्राथमिकता भनेको योभन्दा आजभन्दा करिब 35-40 वर्ष उहाँले अगाडि भन्नुभएको शुद्ध खानेपानी गाउँ गाउँमा पुर्याउनु पर्यो र प्राथमिक स्वास्थ्य सेवा गाउँ गाउँमा पुर्याउनु पर्यो। त्यसले गर्दाखेरि बालकहरूलाई, बालबालिकालाई लाग्ने रोगबाट चाहिँ नि गाउँ मुक्त हुन्छ। गाउँ गाउँमा बाटोघाटो पुर्याउनु पर्यो, गाउँ गाउँमा न्यूनतम पूर्वाधार विकास गर्नु पर्यो, विद्युत पुर्याउनु पर्यो, गाउँ गाउँमा कमसेकम प्राथमिक स्वास्थ्य पुर्याउनु पर्यो। नेपालको ध्यान, विकासको मोडेलको ध्यान त्यहीँबाट सुरु हुनुपर्छ। त्यसै भएर जब 2046 सालको परिवर्तनपछि नेपाली काङ्ग्रेसको पहिलो सरकार बन्यो, हामीले भन्यौँ अब देशभरि गाउँ गाउँमा शुद्ध खानेपानीको व्यवस्था पुर्याउनुपर्छ, गाउँ गाउँमा बिजुली पुर्याउनुपर्छ, गाउँ गाउँमा बाटो बनाउनुपर्छ। अहिले यहाँहरूले देख्नु भएको छ नेपालका सारा जिल्लाहरूमा सडक पुगिसके, अब गाउँ गाउँमा पनि कच्ची बाटो पुगिसक्यो, स्वास्थ्य चौकीहरू पुग्यो, खानेपानीको सुविधा अहिले करिब 85% गाउँमा शुद्ध खानेपानीको सुविधा पुगेको छ। र खानेपानीको सुविधाको साथसाथै अब यो जो यहाँहरूले पूर्ण खोपको कुरो गर्नुभएको छ र साथसाथै खुला दिशा मुक्त क्षेत्र गर्नुभएको छ, यसको मूल सन्देश के हो भने रोग व्याधिबाट गाउँलाई मुक्त गर्नु पर्यो, पानीबाट आउने रोगबाट गाउँलाई मुक्त गर्नु पर्यो, फोहोर मैलाबाट गाउँलाई मुक्त गर्नु पर्यो। सरसफाई भनेको एउटा सभ्यताको चिन्ह पनि हो। जहाँ सरसफाई हुन्छ त्यहाँ सभ्यता बास हुन्छ, त्यहाँ भगवान बास हुन्छ। जहाँ फोहोर छ त्यहाँ भगवान पनि बस्दैन, मन्दिर मात्रै राखेर पूजा मात्रै बसेर कुनै पनि भगवान त्यहाँ बस्दैन। त्यहाँ पनि त्यसकारण सरसफाई, हाम्रो घर सरसफाई राखौँ, हाम्रो गाउँ सरसफाई राखौँ, दिशा पिसाबबाट त्यसलाई मुक्त गरौँ, घर घरमा चर्पी बनाऊ। चर्पी मात्रै होइन, साथसाथै पानीको सुविधा पनि हुनु पर्यो। त्यसकारण खुला दिशामुक्त क्षेत्रको घोषणा गरेपछि एउटा ठुलो महोत्सव भयो। आज धेरै दाजुभाइ दिदीबहिनीहरूको उपस्थित छ, मलाई खुसी पनि लाग्यो, धेरै महिला दिदीबहिनीहरूको ठुलो उपस्थिति छ आज। यो सरसफाइको मामलामा बालबच्चाको स्याहार सुसार र उनीहरूलाई रोगमुक्त गराउने, खोप गराउने मामलामा गाउँमा घर घरमा बढी जिम्मेवारी महिलाहरूको हुनुपर्छ। आज मैले जुन उपस्थिति देखेको छु त्यसले महिला जागरणको एउटा सन्देश पनि दिएको छ। त्यो अत्यन्त सकारात्मक र शुभ कुरा हो। त्यसकारण चाहिँ नि हामीले यो शुद्ध खानेपानी पनि गाउँ गाउँमा पुर्याउने, घर घरमा
चर्पी बनाउने, जसले गर्दाखेरि गाउँलाई यो फोहोर मैलाबाट वञ्चित गर्न सकोस्, यसबाट आउन सक्ने यो रोग व्याधिबाट गाउँ मुक्त हुन सकोस्, त्यही यसको इच्छा हो। त्यसै भएर यही कार्यक्रम हामीले खानेपानी, बाटोघाटो, गाउँ गाउँमा स्वास्थ्य चौकी 2048 सालमा हाम्रो सरकार बन्ने बित्तिकै पहिले नै सबै गाउँ समितिमा एउटा एउटा स्वास्थ्य उपकेन्द्र बनाउनु पर्छ भनेर 4000 गाउँ समितिमा 4000 गाउँपालिका यो स्वास्थ्य केन्द्र खोल्यौँ। त्यस्तै गरेर धेरै अस्पतालहरू खोले, जसले गर्दाखेरि अहिले ठुला रोग व्याधिहरू अब नेपालमै समाधान हुन्छन्, सानातिना गाउँमै समाधान हुन्छन्। अनि नेपालीहरूको आयु यहाँ त के भने धेरै अर्कालाई गाली गर्ने र यो भएन र ऊ भएन भन्ने एउटा प्रवृत्ति छ। अर्कालाई गाली गरेर मात्रै कोही ठुलो हुने हो कुरो होइन, वास्तविकता के हो, सत्य के हो त्यो हेर्नु पर्यो। हिजो यही गाउँमा मैले आउँदाखेरि नुवाकोटदेखि हिँडेर आउनु पर्थ्यो, बाटोघाटोको कुनै बन्दोबस्त थिएन, बिजुली काहीँ पनि थिएन। अहिले हेर्नुहोस् जताततै कति सुविधा पुगेको छ। यो सबै विगतमा गाउँ बनाउँछु, गाउँमा आर्थिक सेवाहरू पुर्याउँछु, गाउँमा सामाजिक सेवाहरू पुर्याउँछु, विद्यालयहरू कति थपिसके, बाटो कति बने र एउटा नेपालीको सरदर आयु अहिले 71 वर्ष छ। 2048 सालमा हामी सरकारमा आउँदाखेरि एउटा नेपालीको सरदर आयु जम्मा 54 वर्ष थियो, अहिले 71 वर्ष पुगेको छ। किनभने स्वास्थ्य सुविधामा सुधार आयो, अस्पतालहरू धेरै बने, गाउँ गाउँमा पनि प्राथमिक स्वास्थ्य चौकी पुग्यो र खानेपानीको सुविधा पनि गाउँ गाउँमा पुग्न थाल्यो। र कतिपय योजनाहरू समयमा सम्पन्न हुन सकेको छैनन्। मलाई दुःख लाग्छ। ढुवाचे खानेपानीको योजना मेरै प्रयासमा सुरु गरेको आजभन्दा 15-16 वर्ष भइसक्यो, तर समयमा सम्पन्न हुन सकेन। अहिले त मुहानमै पहिरो आएर रोकिएको छ भन्ने सुनियो। त्यसकारण म यहाँ यो खानेपानी विभागका इन्जिनियर साहब प्रमुख पनि हुनुहुन्छ, उहाँहरूलाई आग्रह गर्छु र चाँडो से चाँडो ढुवाचे खानेपानीको यो चाहिँ नि यो योजना सम्पन्न गर्नु पर्यो र खानेपानी नपुगेको ठाउँमा पुग्नु पर्यो र चाँडो यो सम्पन्न गर्नुहोस्। त्यसो भएपछि यो जो अहिले हामीले घोषणा गरेका छौँ खुला दिशामुक्त क्षेत्र, चर्पी मात्रै बनाएर हुँदैन, चर्पीलाई सफा पनि बनाउनु पर्यो, त्यहाँ पानीको बन्दोबस्त पनि हुनु पर्यो। त्यस कारण चाँडो से चाँडो यो ढुवाचे खानेपानीको योजना सम्पन्न गर्न एउटा युद्ध स्तरमा काम हुनु जरुरी छ, अन्यथा यसको कार्यान्वयन पक्ष अत्यन्त गाह्रो हुन्छ। यो साँच्चीकै यसलाई सरसफाइ गर्न गाह्रो पनि हुन्छ। सरसफाइको लागि पानीको सुविधा हुनु जरुरी छ। त्यस्तै अघिभन्दा पूर्ववक्ता साथीहरूले भन्नुभयो, यहाँ कतिपय केन्द्रीय योजना म हुँदाखेरि बहुवर्षमा ठेक्काको लागि स्वीकृति भएको, गेरखुटारदेखि चोकतेसम्म आउने, त्यस्तै तल लब्दुदेखि चोकतेसम्म आउने, यहाँबाट नुवाकोटदेखि चोकतेसम्म, चोकतेदेखि पर उर्लेनीसम्म यो चाहिँ नि मल्टियर बहुवर्षीय ठेक्कामा रकम स्वीकृत भइसकेको छ। अब नयाँ एउटा संरचना बन्यो, अब प्रदेश सरकार बन्यो, स्थानीय सरकार बन्यो, अब ती योजनाहरू केन्द्रीय सरकारमा छैन। भूकम्प पश्चात सारा संसार गुहारेर मैले 400 अरबभन्दा बढी रकम एउटा परिचालन गरे, अन्तर्राष्ट्रिय सम्मेलन गरेर विभिन्न देश गुहारेर। त्यो सबै बाँड्नलाई दिएको पैसा होइन। यहाँ भ्रम के छ भने त्यो सबै पैसा ढोकोटीमा आयो अनि सरर सबैलाई एक एक लाख यति यति लाख बाँड्दै भए भइहाल्थ्यो नि भनेर हल्का फल्का बाहिर बुझेको छैनन् यो रकम कसरी आउँछ। त्यो पनि के भने यति शिक्षाको लागि, यति ठुल्ठुला मठ मन्दिरहरूको लागि, यति सडकको लागि, यति सरकारी भवनको लागि, यदि त्यस बखतमा कतिपय आइएनजिओ एनजिओ मार्फत गाउँ गाउँमा राहत वितरण भयो, यति राहत वितरणको लागि, घर घर निर्माण गर्नको लागि
विदेशी पैसा उपयोग उनीहरूले त्यसको लागि दिएको होइन र हामीले त्यसबाट पनि अलिअलि झिकेर अहिले जो जो 3 लाख रुपियाँ उपलब्ध गराएको छ, हाम्रै समयमा निर्णय भएको छ, त्यो केही रकम मात्रै विदेशबाट आएको छ, त्यसको कतिपय रकम सरकारले आफ्नै ढुकुटीबाट आफ्नो राजस्वबाट चाहिँ नि बुझाउनु पर्छ। जसको जिम्मेवारी छैन यसो गरिदिया भए भइहाल्थ्यो नि भनेर चाहिँ नि होइन, हाम्रो चाहिँ नि फलानु नेताले त यति दिनुपर्छ भनेको थियो अरे, फलानुले दिएन भने त्यो जसले जिम्मेवारी छ, जो भान्से छ, यो बाँड्ने कसरी, त्यो भान्सेको जिम्मा हो। मैले भन्ने गर्थेँ, नेपालको इतिहासमा सरकारले व्यक्ति व्यक्तिलाई घर बनाउन कहिले पनि पैसा दिएको थिएन, भूकम्प हुँदा पनि दिएको थिएन, बाढी पहिरो आउँदा पनि दिएको थिएन, तर पहिलोपल्ट हामी दिँदैछौँ। त्यस बखतमा 2-2 लाख रुपियाँ निर्माण गर्नको लागि दिने, राहतको लागि बेग्लै, र पछि अब 3-4 वर्ष बितिसकेपछि पछि हाम्रो सरकार आएपछि हामी सरकारमा हुँदाखेरि 1 लाख फेरि थपियो, किनभने चाहिँ नि मूल्य वृद्धि धेरै बढिसकेको थियो। तैपनि धेरै घरहरू बनेका छैनन्। मैले योभन्दा अगाडि पनि भन्ने गरेको छु कि कहीँबाट गिट्टी बालुवा आउन पाएको छैन। अहिले सडकबाट चाहिँ नि के अरे खोलाबाट ढुङ्गा गिट्टी बालुवा झिक्न नपाइने, क्रसरहरू चलाउन नपाउने इत्यादि प्रतिबन्ध लगाएको रहेछ। विकास निर्माणलाई बाधा पर्ने काम सरकारको कुनै निकायले पनि गर्नु भएन। आज घोषणा भएको छ, खुला दिशा मुक्त क्षेत्रको घोषणा भएको छ, पूर्ण खोपको कुरो भएको छ। यो चाहिँ नि महोत्सव रमाइलो कुरो मात्रै होइन, यसलाई कार्यान्वयन पक्ष पनि कठिन छ। यो कठिन काममा तपाईहरू कार्यान्वयन गर्न सफल हुनुहोस्। म गाउँपालिकाका साथीहरूलाई अब शुभकामना र बधाई दिन चाहन्छु। एउटा महत्त्वपूर्ण कामको थालनी गर्नुभएको छ, यसलाई सफलतापूर्वक तपाईहरू सम्पन्न गर्नुहोस् र सबैले यसमा सहयोग पुर्याउनुपर्छ। स्वास्थ्य कर्मीहरू, नागरिक समाज र सबै राजनैतिक दलहरूले यस काममा अगुवाई लिएर सहयोग हातमा हात मिलाएर काम गरौँ र साथै यो गाउँपालिका अझ उन्नतिको बाटोमा जाओस्, अझ समृद्धिको बाटोमा जाओस्। हाम्रो सन्तबहादुरजी एउटा इमान्दार सामाजिक र राजनैतिक कार्यकर्ता हुनुहुन्छ। यो डुवाचे खानेपानी उपभोक्ता समितिको अध्यक्षता पनि उहाँले गर्नुभएको छ। यी दुईटै काममा चाँडो से चाँडो उहाँलाई सफलता मिलोस् र यो गाउँपालिकाको समुन्नति र समृद्धिको बाटोमा अगाडि बढ्न तपाईहरू सबै सफल हुनुहोस्। यही शुभकामनाका साथ मेरो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
सबैले आफ्नो प्रयास गर्नु भएको छ। यसमा पनि हामीले यो जज गरिरहँदा, हामीले यसमा निर्णय गर्नुपर्दा विभिन्न कुराहरू हेर्ने कुराहरू पनि हुन्छन्। त्यसैले कसैको नम्बर अलि थोरै आएको छ, कसैको अलि नम्बर धेरै आएको छ, त्यसैले सबैजना प्रथम हुँदैन। त्यसैले पनि यहाँहरूले हामी प्रथम भएन भनेर मन नदुखाउनु होला। मैले पहिले यहाँहरूलाई जानकारी गराएको, हामीले भाग लिनु नै ठुलो कुरो हो। हामीले भाग लिएपछि पक्कै पनि एकचोटि लड्दै गरेपछि पक्कै उठ्न सकिन्छ, फेरि लड्दै गरौँ फेरि उठ्न सकिन्छ, अनि अर्कोचोटि लड्दै गर्दाखेरि हामी लड्नु नै पर्दैन। यो यहाँहरू भाइ बहिनीहरूलाई एउटा उत्प्रेरणा पनि हो। यहाँहरूले म जित्छु भनेर जब आउनुभयो, यहाँहरूले शब्द कोर्नुभयो, त्यो नै यहाँहरूको पहिलो, यहाँहरूको प्राथमिकता र पहिलो जित हो भनेर मलाई भन्न मन लागेको छ। त्यसैले पनि हामीले यहाँहरूलाई कसैलाई पनि फेल नगर्ने, सबैलाई प्रथम बनाउने उद्देश्यले हेर्दा हेर्दै पनि केही अङ्कहरू तलमाथि पर्न गएका छन्, पर्नै पर्ने छन्। त्यसैले पनि सबै जित्नु भएको छ भाइ बहिनीहरूले मन नदुखाउनु होला, फेरि प्रयास गर्नु होला भन्दै यसको लागि आजलाई जुन 5वटा मावि स्तरीय प्रतियोगिता छ, यसको नम्बर सहितको मैले फर्स्ट सेकेन्ड थर्ड म मात्रै होइन, आदरणीय दिदी हुनुहुन्छ, त्यसपछि हरि भाइ उहाँ पनि हुनुहुन्छ। हामी तिनजनाको निर्णय र कति यहाँहरूको पनि निर्णय मिलेको छ। यसमा चाहिँ अब भन्नै पर्छ है, यहाँ हामीले 5वटा जुन सहभागिता छ विद्यालयको विद्यार्थी भाइ बहिनीहरूको जुन उत्सुकता छ, यहाँहरूले निराश हुनुपर्ने त छँदै छैन। तैपनि आयोजकले उहाँले भन्दै हुनुहुन्छ हामीले उहाँहरूलाई पनि कसैलाई पनि खाली हात हामी पठाउँदैनौँ, उहाँहरूलाई पनि प्रोत्साहन सहित हामीले 2500-2500 दिन्छौँ है। अब यो अहिले भनिदिनु होला पनि भन्नुभएको छ। भनेपछि 3जना फर्स्ट सेकेन्ड थर्ड यसै पनि भइहाल्नु भयो, अनि फोर्थ फाइभ भनेपछि उहाँहरूले पनि खाली हात जानु परेन। यो यहाँहरूको अवसर उहाँले भनिदिनु भएको भएर मैले पहिले नै भनिदिएँ। यहाँहरूलाई कसरी सुन्न मन लागेको छ यहाँहरूको आग्रहबाट है त। पहिला फर्स्ट सेकेन्डबाट भन्ने होला कि लास्टबाट भन्ने होला त? लास्टबाट हो। ल, यहाँहरूकै जुन अब यहाँहरूको इच्छा छ त्यहाँबाट नै हामीले सुनाउन चाह्यौँ। यहाँले पनि अनुमान गर्नु भएको छ तृतीय स्थान कसले हासिल गरेको छ होला। ल, अब सान्त्वना स्थानबाटै कुरा गरौँ है त। अब सान्त्वना कसले पाएको होला याद गर्नु भएको छ यहाँहरूले? छैन है। ल, मैले भनिदिइहालेँ है त। मैले यहाँलाई हौसला पहिल्यै दिइसकेको छु। भाइ बहिनीहरू एकदम निर्धक्क हुनुहोला, यहाँहरूको जोस जागर सबैको एकदम राम्रो छ। कालिका मावि उहाँहरूको सम्पूर्ण हावभाव लय शब्द सबै कुराहरू उहाँहरूको हेर्दै गर्दा 109 नम्बर ल्याउनु भएको छ उहाँहरूले र उहाँले सान्त्वना प्राप्त गर्नु भएको छ। कोही त ताली दिनुभएको। त्यसै गरेर अब तृतीय स्थान, त्यसै गरेर अर्को दुईटा स्कुल रहेको छ मावि। सुन्नु यता यता है, यो सबैजना गालोगुलो गर्दाखेरि अहिले अप्ठ्यारो हुन्छ, म मेरै तरिकाले अलिकति सुनाउन चाहेँ है त। र तृतीयमा यहाँ यसो हेरौँ है, तृतीयमा यहाँहरूले यसो अनुमान गर्नुहोला। ल, सान्त्वना भनेपछि अहिले हौसला यहाँलाई प्रोत्साहन सहित सान्त्वना नभन्ने भन्ने भएको भएर मैले अलिकति अलमल पनि परेँ। प्रोत्साहन यहाँले जुन प्रोत्साहन पाउनु भएको छ उहाँहरूको छ 113, उहाँहरूले जम्मा मार्क्स ल्याउनु भएको छ 113। त्यसै गरेर दुईटा, एउटा उच्च मावि र मावि भन्नुभएको छ गणेशस्थान होइन त? त्यही त, गणेशस्थान उच्च मावि चाहिँ अर्को सान्त्वना प्राप्त गरेको छ, उसको मार्क्स रहेको छ 119। गणेश मावि तृतीय स्थान। त्यसपछि अर्को तृतीयमा चाहिँ हल्दे कालिका है, हल्दे कालिका मावि होइन त, गणेश मावि हल्दे भइगयो नि त। अनि अर्को चाहिँ रहेको छ अब दोस्रोमा हो कि होइन, दोस्रोमा आएको होइन त। ल, गणेश मावि गणेशस्थान है 128 मार्क्स यहाँले चाहिँ 128 ल्याएर द्वितीय स्थान हासिल गरेको छ। त्यसै गरेर अब अन्तिममा यहाँहरू आफैले भन्नुहोला कुन चाहिँ प्रथम भएछ? हो ल, बागेश्वरी माविले 148 मार्क्स ल्याएर प्रथम स्थान हासिल गर्न सफल भएको छ।
प्रमुख प्रशासकीय अधिकृतजी, प्रमुख अतिथि रिसाउनु भएको छ, दुवै विशेष र प्रमुख अतिथि र विशेष अतिथि सम्मान गरे। नुवाकोट जिल्ला समन्वय समितिका प्रमुखज्यू, उपप्रमुखज्यू र युवा नेता रमेश महतज्यू, नेकपा पार्टी प्रतिनिधि जिल्ला पार्टी प्रतिनिधि बिन्दा ढुवानाज्यू, राप्रपा केन्द्रीय समिति सदस्य अनुहार प्याकुरेलज्यू, नेकपा पार्टी प्रतिनिधि राजन लामिछानेज्यू र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू अनि उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले सूर्यगढीमा खुला दिशामुक्त तथा पूर्ण खोप घोषणा कार्यक्रम गर्यौँ, प्रतिबद्धता पनि जनायौँ र यसलाई कार्यान्वयन गर्नको लागि सबै राजनीतिक दलका र सुर्यगढी गाउँपालिकाका सम्पूर्ण नागरिक, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई विनम्रताका साथ अनुरोध गर्दछु र सबै विद्यालयका विद्यालय प्रधान अध्यापकज्यूहरू, स्वास्थ्य क्षेत्रमा काम गर्ने सबै साथीहरू, जुन जुन साथीहरूले आज यो घोषणा कार्यक्रममा सहभागी भएर घोषणा गर्नको लागि जुन जुन तह र ठाउँ स्थानबाट जुन जुन किसिमको सहयोग गर्नुभयो उहाँहरू सबैलाई गाउँपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र साथै हामीले नृत्य प्रतियोगिता मावि स्तरको आयोजना गरेका थियौँ आजको यसै कार्यक्रममा र हाम्रो सुर्यगढी गाउँपालिकामा 5वटा मावि, 6वटा निमावि र 19वटा प्राविहरू छ। क्रमिक रूपमा हामीले आज मावि गऱ्यौँ र निमावि र प्रावि क्रमिक रूपमा यस्तै किसिमले यस्तै कार्यक्रमहरूमा समावेश गर्ने हामीले सोच राखेका छौँ। र सुर्यगढी गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा मात्र होइन, सुर्यगढी गाउँपालिकाले शिक्षा पूर्वाधार विकासका कार्यक्रमहरू अब छिटै एउटा नयाँ रणनीति गाउँपालिकाले ल्याउँदैछ र हरेक क्षेत्रमा मोटर बाटोदेखि लिएर पूर्वाधार विकासदेखि लिएर पर्यटन विकासदेखि लिएर सबै क्षेत्रको विकास गर्ने प्रतिबद्धता गाउँपालिकाले कार्यक्रम तथा नीति ल्याउँदैछ र यहाँहरूको माझमा सायद असार 10 गते अगाडि नै आउनेछ। यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै साथीहरूले धेरै कुरा आफ्नो आफ्नो ढङ्गबाट प्रस्तुत गर्नुभयो। जसले जे जे ढङ्गबाट प्रस्तुत गर्नुभए पनि म सबै राजनीतिक दलका मित्रहरूलाई, सुर्यगढी गाउँपालिकाका सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई विकासको बाटोमा सबै अगाडि लाग्न र गाउँपालिकालाई सहयोग गर्न विनम्रताका साथ अनुरोध गर्दछु र सबै साथीहरूको सहयोगको पनि उपेक्षा गर्दछु भन्दै तपाईहरूलाई यो अप्ठ्यारो नपार्दै जो जो साथीहरू यो आजको यो कार्यक्रममा सहभागी हुनुभयो सबैलाई पुनः धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।
धरती बनाऊ है त एक घर एक चर्पी जाडो लगाइरहेछ। आज मलाई उनीको पछ्यौरी झलको आइरहेछ। सफा सुग्घर राख्नलाई धरती बनाऊ है त एक घर एक चर्पी जाडो लगाइरहेछ। आज मलाई उनीको पछ्यौरी झलको आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झलको आइरहेछ।
पहिला जस्तो जमाना गइसक्यो, यति राम्रो छोरा भइसक्यो, जाडो भइरहेछ। आज मलाई उनीको घरबन्दी झल्को भइरहेछ। पहिला जस्तो जमाना
पर्दैन रुनु, सर्पीका साबुनले हात धुनु जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। रोग लागेर पर्दैन रुनु, सर्पीका साबुनले हात धुनु जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी